नेपालको उत्पत्तिको कथा। नेपाल हिमालय काखको एक सुन्दर भूमि, जहाँ प्रकृति र संस्कृति एक आपसमा मिसिएको छ। आज हामी जसलाई नेपाल भन्छौँ, त्यसको नाम, अर्थ र इतिहास सामान्य होइन। यससँग गहिरो धार्मिक रहस्य, पौराणिक कथाहरू र ऐतिहासिक घटनाहरू जोडिएका छन्। नेपालको नामको उत्पत्ति एक साधारण शब्द होइन। यो संरक्षण, ज्ञान, तपस्या र धर्मको प्रतीक हो। नेपाल शब्दको उत्पत्तिको धार्मिक किंवदन्ती, ऋषि नेको कथा। धेरै समय पहिले नेपाल क्षेत्र अझै अज्ञात र घना जङ्गलले घेरिएको थियो। हिमालयको भूमिमा फैलिएको यो स्थान आध्यात्मिक शक्तिका लागि उपयुक्त मानिन्थ्यो। त्यही बेला पृथ्वीमा अधर्म फैलिँदै थियो र देवी देवताहरूले यो पवित्र भूभागलाई संरक्षण गर्न एक महान तपस्वीलाई पठाउने निर्णय गरे। देवताहरूले एक दिव्य योगीलाई सृष्टि गरे, जसको नाम थियो ऋषि ने। उनी अत्यन्त तेजस्वी, ज्ञानवान तपस्वी थिए। भगवान शिवले उनलाई विशेष कृपा गरेका थिए। पशुपति क्षेत्र, आजको पशुपतिनाथ मन्दिर क्षेत्रमा वास गरेर मानव र पशुको कल्याण गर्न निर्देशन दिए। ऋषि नेले यस भूमि र जीवहरूको रक्षा, पालन पोषण, धर्म स्थापनाको कार्य गर्न थाल्नुभयो। यसकारण यस क्षेत्रलाई नेपाल अर्थात् ऋषि नेद्वारा पालन गरिएको भूमि भन्ने नाम दिइयो। ने भनेको ऋषिको नाम ने, पाल भनेको संरक्षण अथवा पालन गर्नु। ऋषि नेले जङ्गल सफा गरे, नदीहरूको प्रवाह मिलाए, ध्यान स्थलहरू बनाउँदै बस्ती स्थापना गरे, पशुपति क्षेत्रलाई तीर्थस्थल बनाएर पूजा अर्चना सुरु गरे। उहाँकै संरक्षणमा बिस्तारै मानिसहरू बस्न थाले, खेती गर्न थाले, समाज व्यवस्था बन्यो, धर्म, संस्कार र सभ्यता फैलन थाल्यो। ऋषि नेलाई मान्ने अनुयायीहरू यस भूमिमा फैलिए। यो सँगै अन्य ऐतिहासिक र भाषिक मान्यता पनि रहेको छ। यद्यपि ऋषि नेको कथा सबैभन्दा लोकप्रिय र धार्मिक दृष्टिकोणले शक्तिशाली मानिन्छ। इतिहासकारहरूले अन्य विभिन्न मत पनि प्रस्तुत गरेका छन्। केही विद्वानका अनुसार नेपाल शब्द संस्कृत शब्द नेपालयबाट आएको हो। ने भनेको नजिक, पालय भनेको सुरक्षित स्थान, अर्थात् हिमालको नजिकको सुरक्षित भूमि भन्ने अर्थ जनाउँछ। यो नाम हिमालय पर्वतको समीप भूभाग भएको कारण दिइएको मानिन्छ। अरू केही विद्वानहरूले भनेको पाइन्छ कि आर्यहरूको एक समूहले भारतको मैदानबाट उत्तरतिर यात्रा गरेपछि हिमाली क्षेत्रमा नयाँ वासस्थान स्थापना गरे। त्यो नव आलय अर्थात् नयाँ घर, नयाँ निवास भयो, जुन पछि अपभ्रंश हुँदै नेपाल बन्यो। नेपालको लिखित इतिहास अनुसार करिब 3000 वर्षअघि किराँत वंशले शासन थाले। किराँत राजाहरूलाई धार्मिक र न्यायप्रिय मानिन्थ्यो। पशुपतिनाथ र स्वयम्भूनाथ किराँतकालमै प्रतिष्ठित भइसकेका थिए। बौद्ध साहित्यमा पनि नेपाल क्षेत्रलाई नेपाला भनेर उल्लेख गरिएको छ। गौतम बुद्धका अनुयायीहरू नेपाल भ्रमणमा आएको र यहाँ ध्यान स्थलहरूको स्थापना भएको विवरण पाइन्छ। चिनिया यात्रु ह्वाङसाङले नेपाललाई निपोलो भनेर उल्लेख गरेका छन्। तिब्बती ग्रन्थहरूमा पनि नेपालको वर्णन धार्मिक केन्द्रको रूपमा गरिएको छ। नेपाल केवल एक नाम होइन, यो एउटा भावना, संस्कार, आदर्श र अस्तित्वको प्रतीक हो। यो नामले हामीलाई स्मरण गराउँछ हाम्रो पुरातन सभ्यता, हामीले जोगाउँदै ल्याएको धार्मिक सहिष्णुता र हिमालसँगको अटुट सम्बन्ध। नेपाल नामले आफूलाई एक पृथक र मौलिक अस्तित्वमा बाँधेको छ, जहाँ धर्म, संस्कार, संस्कृति र सभ्यताको सुन्दर सङ्गम पाइन्छ। नेपाल शब्दको उत्पत्ति एक असाधारण भाषिक विकास होइन। यो पौराणिक तपस्वी ऋषिको स्मृति, हिमालको छायामा फस्टाएको सभ्यता र धार्मिक सांस्कृतिक मूल्यको प्रतीक हो। चाहे तपाईँ धार्मिक दृष्टिकोणबाट हेर्नुहोस्, चाहे भाषिक ऐतिहासिक कोणबाट, नेपाल भन्ने नामले हामीलाई हाम्रो मूल पहिचान र जिम्मेवारी सम्झाइरहन्छ।